हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी कम्प्युटर साइन्सको मोडल सेट डिस्कस गर्नेछौँ। ल ढिलो नगरी हामी सुरु गरिहालौँ है त। ल हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूलाई क्वेसन नम्बर 1 मा सोधिने प्रश्नहरू हुन् यता, जसमा चाहिँ 6वटा क्वेसन हुन्छ। हरेक क्वेसनले 1 मार्क्स क्यारी गरेर कति हुन्छ? 6 मार्क्सको क्वेसन आउँछ है त टोटल। अब हेर्नुहोस् है, क्वेसन नम्बर 1 मा एन्सर के भनेको छ? Answer the following question in one sentence भनेको छ है। अब हेर्नुहोस् है, हामीलाई पहिला के सोध्यो सबभन्दा सुरुमा? What is search engine सोध्यो। अब यसरी लेख्ने, a search engine is a web application that allows user to search the content from the internet based on their queries है। अनि इक्जाम्पलमा सर्च इन्जिनको इक्जाम्पल के हो त? गुगल एन्ड बिङ भनेर छ है। ल अब हामी नेक्स्टमा गइहालौँ। What is the business done through the internet है। हाम्रो एन्सर के हो त? E commerce or electronic commerce is the trading of the goods and service on the internet यो रहेछ हैन। इन्टरनेटको मार्फत गरिने बिजनेस के रहेछ? ई कमर्स रहेछ है। अनि सी नम्बरमा के छ भन्दा which data type is used to store numeric character or special symbols in MS Access है। अब यसमा चाहिँ के रहेछ यो? The text data type is used to numeric character, sorry, used to store numeric characters or special symbols in a MS Access है। अनि त्यसपछि क्वेसन नम्बर डीमा के छ? Which view is used to modify a table है इन MS Access भनेको छ। अब यसमा के हो त? The design view, कुन भ्यू रहेछ? Design view is used to modify a table in MS Access है। यसरी लेख्ने। त्यसपछि what is modular programming? Modular programming भनेको के? यसरी the process of breaking down a large program into smaller logical and manageable parts is called modular programming है। यसरी लेखिन्छ। अनि त्यसपछि एफ नम्बरमा क्वेसन सोधेको छ, write any two feature of C language. C ल्याङ्ग्वेजको दुईवटा फिचर लेख्नुहोस् भनेको छ। अब यसरी लेख्ने, the two features of C language are as follow भनेर यसरी के हो त? एउटा भनेको it is the structural programming language हो, अर्को भनेको it support graphics हो है। यसरी हामीले 1 नम्बरको 6वटा क्वेसन सक्यौँ। फटाफट हेर्नुहोस् है, रिभाइज गर्नुहोस् फटाफट। ल हामीलाई सेकेन्ड नम्बरमा के सोध्छ? Technical term, write the appropriate technical term for the given following भनेको छ है। अब यसमा 1 ए नम्बरमा के सोधेको छ हामीलाई? Law that govern the legal issue of the cyber space, त्यसलाई के भन्ने? साइबर ल भन्ने है। यो टेक्निकल टर्म त सजिलै हुन्छ जेनरली। बी नम्बरमा के सोधेको छ भन्दा the smallest unit to represent information on quantum computer, यो चाहिँ के हुन्छ? क्वान्टम बिट्स हुन्छ। Smallest unit to represent information on quantum computer भनेको के हो त? क्वान्टम बिट्स हो है। अब हामीलाई त्यसै गरी 3 नम्बरमा के सोध्छ? फुल फर्म सोध्छ क्या। Write the full form of the following भनेको छ। अब यसमा हामीलाई सोध्यो एसटिपी भनेको के? एसटिपी भनेको के हो त? सिल्डेड ट्विस्टेड पेयर हो है। के रहेछ? एसटिपी भनेको सिल्डेड ट्विस्टेड पेयर रहेछ। अनि त्यसै गरी बी नम्बरमा डब्लुएपी वाप भनेको के हो भन्यो, के रहेछ त? वायरलेस एप्लिकेसन प्रोटोकल रहेछ है। यसरी यो 3 नम्बरमा चाहिँ हामीलाई जेनरली फुल फर्महरू सोध्छ, बुकमा भएका फुल फर्महरू चाहिँ याद गर्नुहोस् भन्छु म है। त्यसै गरी हामीलाई नेक्स्टमा के सोध्छ भन्दा 4 नम्बरमा पनि एन्सर सोध्दो रहेछ, एन्सर the following question नै सोध्छ है, जसमा चाहिँ 9वटा क्वेसन हुन्छ अनि एउटा क्वेसनले कति मार्क्स क्यारी गर्छ? 2 मार्क्स क्यारी गर्छ। यसरी 9 2 जा 18 हुन्छ है त। यो 4 नम्बर क्वेसनमा चाहिँ हामीलाई 9वटा क्वेसन सोध्छ। ल अब हामी सुरु गरौँ ए नम्बरबाट। What is computer network, enlist any two advantage of it भनेर सोधेको छ। अब यसरी एन्सर लेख्नुहोस् है। कम्प्युटर नेटवर्क भनेको के? A group of computers interconnected with each other through any medium using a definite rule. अब यसलाई के पनि भन्न सक्छौँ? प्रोटोकल पनि भन्न सक्छौँ। अनि for the purpose of sharing data, information, hardware, software and other resources. यसरी यो डेफिनेसन भयो, यसको 1 मार्क्स। अनि त्यसै गरी इनलिस्ट the two advantage, यसको चाहिँ 1 मार्क्स हुन्छ। अब यसमा एडभान्टेजहरू लेख्नुपर्छ है त। The following are the advantages of computer networks. के के हो त? Expensive hardware like printer, scanner, etc can be shared in a network, so it is cost effective भयो होइन, एउटा एडभान्टेज होइन। अनि अर्को भनेको it allow several user to share data in real time. यसरी दुईवटा एडभान्टेज लेख्यो भने यहाँबाट पनि 1 marks, 1 1 2 marks मजाले आउँछ। हामी नेक्स्टमा गइहालौँ। बी नम्बरमा हामीलाई के सोधेको छ? What is computer ethics, write any two commandment भनेर सोधेको छ है त। कमान्डमेन्ट अफ कम्प्युटर इथिक्स भनेर सोधेको छ। अब यसरी लेख्नु होला। कम्प्युटर इथिक्स भनेको के? Computer ethics are the set of moral or principle that guide the computer users about the wise and safe usage of computers and other electronic media है। अनि त्यसपछि it is generally aware of computer users misuse and exploitation of technology. यहाँसम्म एन्सर भयो कम्प्युटर इथिक्सको बारेमा। त्यसपछि अब भनेको commandment. The commandment of computer ethics are के के गर्न हुँदैन भनेको do not use computer and internet to commit crime, जस्तै साइबर क्राइम भयो है। अनि त्यसपछि अर्को भनेको do not use computer to bear false witness. यसरी यो चाहिँ कमान्डमेन्ट अफ कम्प्युटर इथिक्स भयो है। यसरी लेख्नु होला है। अर्को भनेको सी नम्बरमा what is software security, write any two measure of the hardware security भनेर सोधेको छ। अब यसरी लेख्नु होला, हेर्नुहोस् है। The protection or securing of computer data, information and software from being damaged or lost accidentally or intentionally is known as software security है। यसमा चाहिँ दुईटा मेजर्सहरू, the followings are the two measures of hardware security. यसमा चाहिँ एउटा भनेको use power protection device like UPS, volt guard and CVT. अर्को भनेको मेन्टेन डस्ट फ्री इन्भाइरोमेन्ट है। यसरी यो सफ्टवेयर सेक्युरिटीको बारेमा आउन सक्छ है त यसबाट। अनि त्यसपछि अर्को भनेको what is D नम्बरमा what is m commerce, write its two important services. अब यसमा एन्सर यसरी लेख्ने, m commerce refer to the mobile commerce which is an extended version of e-commerce where buying and selling goods, services and information are done through the handheld device like mobile phone, tablets, PDS, etc. Example, movie tickets, flight ticketsहरू भयो है त। अनि त्यसपछि यसमा टु इम्पोर्टेन्ट सर्भिसहरू के के भयो? The two important service of m commerce are mobile banking अनि अर्को भनेको होटल पेमेन्ट। यसरी लेख्नु होला। अब हामी नेक्स्टमा गइहालौँ ढिलो नगरी। यसमा चाहिँ ई नम्बरमा के सोधेको छ? What is IoT, write any two importance of IoT भनेर सोधेको छ है। यसमा पहिला आइओटी भनेको के हो त्यो लेखौँ। The internet of things is the network of real world things device होइन, made with the sensor, software, hardware and other modern technology that communicate with the user and the device along with its environment. अब यसमा आइओटीका इक्जाम्पलहरू के के हुन् त भन्दा एउटा स्मार्ट वाच हो, अर्को भनेको भोइस एसिस्टेन्ट हो, अर्को भनेको स्मार्ट कार हो। अब यसमा इम्पोर्टेन्सहरू के के छ आइओटीको? The following are the importance of IoT. यसले के गर्छ? It increases the efficiency and productivity of work. अर्को के हो? अर्को भनेको it helps to automate our daily life work भनेर यसरी लेख्न सकिन्छ। अब अर्को हामी एफ नम्बर क्वेसनमा गइहालौँ। एफ नम्बर क्वेसनमा के भनेको छ? What is database and give any two example भनेर सोधेको छ। अब यसरी लेख्ने, हेर्नुहोस्। The systematic and scientific collection of data that can be retrieved or accessed है whenever required is called a database. It is an organized way of collecting and keeping data and information. अब यसमा इक्जाम्पल सोधेको छ, त्यही भएर इक्जाम्पल के भयो, एउटा डिक्सनरी, टेलिफोन डाइरेक्टरी, अर्को भनेको मार्क लेजर इटिसी, यसरी लेख्नु होला। अब त्यसपछि हामी जी नम्बरमा गइहालौँ। What is primary key? List any two advantage of it. अब यसमा के हो त, the key or field that is used to uniquely identify record from the database table is called a primary key, हैन। अनि त्यसपछि अर्को हामी के लेख्न सक्छौँ भन्दा it must be unique and can not be kept empty, भनेको नल भ्यालु not accepted भन्नु खोजेको यो है। त्यसपछि the following are the two advantages of primary key. हामीलाई के सोधेको छ, एडभान्टेजेस अफ प्राइमेरी की सोधेको छ, त्यही भएर यसमा के हुन्छ, it uniquely identifies records एउटा भयो, एउटा एडभान्टेजेस। अर्को भनेको it prevents duplication of the data है त। यसरी दुईवटा एडभान्टेज लेख्यौँ। अब त्यसपछि हामी नेक्स्टमा गइहालौँ। What type of work is done in MS Access using form and query object भनेको छ। अब यसमा यसरी लेख्ने, the form allows user to enter new data and edit or modify the existing data through a user friendly interface. Query allows user to retrieve or access and interpret the information based on the user requirement भनेर यसरी यो एच नम्बरको एन्सर पनि यसरी लेख्नु होला। त्यसपछि हामी गइहालौँ है त आई नम्बरमा। हेर्नुहोस् है, what is data sorting, list any two advantage भनेर सोधेको छ। अब यसरी लेख्ने यसको चाहिँ arranging the data in a particular order of field that may be either ascending or descending is called data sorting भनेर यसरी लेख्ने। त्यसपछि अर्को भनेको the process of placing element from a collection in some kind of order, त्यसलाई पनि के भन्ने, सर्टिङ भन्ने। अब यसको एडभान्टेजेस के के लेख्ने यहाँ, it's advantages are first नम्बरमा similar data can be group together, अनि अर्को भनेको it helps in faster searching of data भनेर यसरी हामीले त्यो 4 नम्बरको 9वटा क्वेसन यसरी सक्यौँ। 9 2 18 मार्क्स। यहाँबाट यदि तपाईँहरूले राम्रोसँग टेक्स्ट बुक होइन यो डेफिनेसनहरू याद गर्नुभएको छ भने जेनरली यहाँबाट मिनिमम कति यहाँबाट 9 2 18 भनेपछि मिनिमम तपाईँहरूले 15 चाहिँ सेक्योर गर्न सक्नुहुन्छ क्या मजाले। म्याक्सिमम त 18मा 18 ल्याउन सक्नुहुन्छ त्यो मजाले डेफिनेसन याद छ भने। अब मिनिमम पनि 15 ल्याउने गरी पढ्नु पऱ्यो यहाँ है। अब हामी नेक्स्ट 5 नम्बरमा गइहालौँ। यहाँ चाहिँ हामीलाई आउटपुट लेख्नुपर्ने हुन्छ। Write down the output of the given program and show it in dry run table, sorry show it with a dry run in the table भनेको छ। अब यसमा हामीलाई यो दियो, डिक्लेयर सब सो ए दियो, अनि सिएलएस होइन एन इक्वल टु 87 दिएको छ। अनि त्यसपछि कल सो एन भनेको छ, त्यसपछि इन्ड अनि सब सो ए होइन डु अनि b equal to a mod 6 plus 3 दिएको छ। अनि त्यसपछि if b mod 4 equal to 0 then go to AA भनेको छ। प्रिन्ट बी अनि एए होइन a equals to a minus 10 भनेको छ है। अनि त्यसपछि loop while a greater than equal to 50 भनेको छ अनि इन्ड सब भनेको छ। अब यो यसको चाहिँ यो प्रोग्रामको चाहिँ तपाईँहरूले आउटपुट दिनुपर्ने हुन्छ कसमा भन्दा ड्राई रन टेबलमा है त। अब यसरी लेख्ने एन्सर भनेर यसरी लेख्नु होला। ड्राई रन टेबलमा यो टक्क यो टेबल बनाउनुलाई ल हेर्नुहोस् यहाँ यसरी गर्नु होला यो। ल हामी नेक्स्टमा गइहालौँ है त, ढिलो नगरी। अब यहाँ चाहिँ हामीलाई के गरेको के भनेको छ भन्दा नम्बरमा के भनेको छ भन्दा हेरौँ है, rewrite the given program by correcting it भनेको छ है। यसमा चाहिँ के छ, REM to record in an existing file CLS open record dot DAT for output as है #1 अनि एए भनेको छ, अनि input enter name comma class and roll number, अनि त्यसपछि एनएम डलर कमा सिएलआरएन दिएको छ, त्यसपछि input #2 NM dollar CL comma RN छ, त्यसपछि इनपुट मोर रेकर्ड्स छ, अनि त्यसपछि why dollar छ, अनि त्यसपछि if ucase dollar y dollar equals to y then go to AA भनेको छ है। त्यसपछि अर्को भनेको यहाँ क्लोज record.dat छ, अनि त्यसपछि इन्ड भनेर दिएको छ यहाँ। अनि अब हामीले चाहिँ एन्सर यसरी लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कहाँ कहाँ मिस्टेक भएको रहेछ, कहाँ कहाँ मिस्टेक भएको रहेछ यहाँ हेर्नुहोस्, यो अन्डरलाइन गरेको छ, जहाँ जहाँ मिस्टेक भएको छ नि त्यहाँ सच्याएर यसरी अन्डरलाइन गरेर लेख्नुपर्ने हुन्छ। The program after correcting bug है त, यसरी सिएलएस हुने भयो। अनि त्यसपछि ओपन record.dat हुने भयो। फर त्यहाँ के माथि थियो, माथि के थियो, आउटपुट थियो, यसलाई चाहिँ चेन्ज गरेर के बनाउनु पर्ने हुन्छ, एपेन्ड बनाउनु पर्ने हुन्छ। अनि एज अनि #1, अनि त्यसपछि एए हुने भयो यहाँ। अनि input enter name comma class अनि roll number comma NM dollar CL RN भयो। अनि त्यसपछि त्यहाँ माथि के थियो, इनपुट टूको ठाउँमा के आउँछ यहाँ, राइट #1 नै आउँछ है, राइट #1। अनि त्यसपछि एनएम डलर अनि सिएल अनि आरएन हुन्छ। त्यसपछि अर्को भनेको इनपुट मोर रेकर्ड्स अनि why dollar नै हुन्छ यहाँ। If U case dollar Y dollar equal to Y, यहाँ चाहिँ के हुन्छ, यहाँ स्मल लेटरमा हुन्थ्यो, यहाँ चाहिँ क्यापिटल लेटरमा हुन्छ। अनि then अनि त्यसपछि गो टु एए हुन्छ, अनि क्लोज #1 अनि इन्ड हुन्छ। यसरी यो प्रोग्राम क्लोज हुन्छ। यसरी चाहिँ यो बग करेक्ट गर्नु होला है त। ल हामी नेक्स्टमा गइहालौँ। अब यसमा चाहिँ हामीलाई के भनेको छ, study the following program and answer the following question. यो प्रोग्राम हेरेर तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ है त। अब हामीलाई क्वेसनमा के सोधेको छ, ए नम्बरमा what is the main objective of program given above. यो माथि दिएको प्रोग्रामको मेन अब्जेक्टिभ के हो भनेर सोधेको छ। यसरी लेख्नु होला, the main objective of the given program is to delete the record associate with the name entered by the user भनेर यसरी लेख्ने। त्यसपछि अर्को भनेको B number, do you get any problem in the above program if the kill statement is remove. कहाँ छ किल स्टेटमेन्ट, यहाँनिर छ, यो छ। किल स्टेटमेन्ट रिमुभ गर्दा केही प्रब्लम आउँछ कि आउँदैन रे, गिभ रिजन रे है। यसको एन्सर के हुन्छ, since the kill statement will delete the data file name detail.dat है। If we remove kill, the new data file temp.dat will not be renamed as a detail.dat भनेर यसरी लेख्ने है त। ल हामी नेक्स्टमा गइहालौँ 8 नम्बरमा। 8 नम्बरमा जेनरली क्यालकुलेसन आउँछ, हेर्नुहोस् है। अब यसमा चाहिँ बाइनरीबाट हेक्साडेसिमलमा होइन, अनि त्यसपछि अर्को भनेको डेसिमलमा कन्भर्ट गर्ने यस्तै यस्तै आउँछ। यसमा हेर्नुहोस् है, convert calculate as per convert calculate as per instruction. अब यहाँ क्वेसनमा सोधेको छ, यहाँ बाइनरीबाट केमा लिनुपर्ने, हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी गर्नु होला, हेर्नुहोस् है, ठ्याक्क यसरी गर्नु होला। त्यसपछि यहाँ चाहिँ क्यालकुलेसन छ अर्को। ए नम्बरमा यहाँ एउटा क्वेसन सोधेको छ, अर्कोमा यहाँ के अरे यो डेसिमलबाट बाइनरीमा लिनुपर्ने सोधेको छ। त्यसपछि यहाँ सी नम्बरमा चाहिँ मल्टिप्लिकेसन अनि क्यालकुलेसन कम्बाइन फर्ममा सोधेको छ, अनि यहाँ चाहिँ डिभाइडवाला सोधेको छ। ल यो हेर्नुहोस् है, मजाले हेर्नुहोस्, यो प्र्याक्टिस गर्नु होला, यस्तो न्युमेरिकलहरू पनि सोध्छ यस्तो। ल हामी नेक्स्टमा गइहालौँ। अब यो चाहिँ प्रोग्राम सोध्यो हामीलाई है। Write a program in a QBasic that asks length, breadth, height of the room and calculates its area and volume. Create a user defined function to calculate area and sub program to calculate volume. हामीलाई हिन्ट के दियो यहाँ, एरिया भनेको एल इन्टु बी दियो, भोल्युम भनेको L into B into H दियो है त। अब यसमा यसरी गर्नु होला, हेर्नुहोस् है, एन्सर यसरी लेख्नु होला। डिक्लेयर फङ्सन पहिला एरिया एल कमा बी मान्नु होला है, अनि त्यसपछि डिक्लेयर सब भोल्युम है, declare sub volume L comma B comma H मान्नु होला, अनि त्यसपछि सिएलएस होइन, यसरी स्टार्ट गर्ने। त्यसपछि input enter length breadth and height यसरी एलबिएच मान्ने। त्यसपछि एक्स भनेको x equal to area, area भनेको एल कमा बी हो है। अनि त्यसपछि प्रिन्ट गर्दाखेरि प्रिन्ट एरिया is x भनेर गर्ने। त्यसपछि call volume L comma B comma H, त्यसपछि इन्ड गर्ने। फेरि function area L comma B भयो, अनि एरिया भनेको एल इन्टु बी भयो, एरिया इक्वल्स टु ए भयो, अनि त्यसरी इन फङ्सन भयो होइन। अनि अर्को भनेको सब भोल्युम, माथिको सब भोल्युम थियो नि त्यही sub volume L comma B comma H भयो, भोल्युम भनेको L into B into H भयो, अनि प्रिन्ट भोल्युम is भी भयो, अनि यसरी इन्ड सब भएर यसरी प्रोग्राम क्लोज भयो। यसरी झ्याप झ्याप फास्ट, मैले एकदम फास्ट गरेँ है, यो हेरेर जानु होला। यो चाहिँ यस्ता यस्ता क्वेसन एरिया भोल्युम निकाल्ने चाहिँ जेनरली सोधिरहेको हुन्छ है त। र अब हामी नेक्स्टमा गइहालौँ। यो के सोधेको छ हामीलाई बी नम्बरमा, a sequential data file recording TXT होइन, यसरी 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 यहाँ सोधेको छ। The field heading, roll number, name, gender, English, Nepali, math and computer. Write a program to display all information of those student whose gender is F mean female होइन, and obtain marks in computer is more than 90। यसरी यो प्रोग्राम लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, यसरी लेख्नु होला। Open record.txt for input age #1, यसरी CLS होइन, print roll number, name, gender, English, Nepali, math, computer यसरी लेख्ने। अनि त्यसपछि while not EOF I मान्ने, त्यसपछि input #1 R NS N dollar G dollar E NMC है। अनि त्यसपछि G dollar equal to U case dollar G dollar, त्यसपछि if G dollar equal to F भनेको जेन्डर एफ भन्यो, अनि and C greater than 90 भनेको कम्प्युटरमा मार्क्स ग्रेटर देन 90 then भन्यो। अनि त्यसपछि print R N dollar G dollar E N M C होइन, यो भयो। अनि त्यसपछि इन्डिफ गर्ने अनि वेन्ड गर्ने, क्लोज गर्ने, लास्टमा एन्ड गर्ने, यसरी प्रोग्राम क्लोज हानिदिने है त। ल, अनि अर्को हाम्रो यहाँ 10 नम्बरमा क्वेसन सोध्छ यसरी। 10 नम्बरमा write a program in C language that asks a number है। यसरी यहाँ यो क्वेसन सोधेको छ। यसरी यसलाई चाहिँ यसरी गर्नु होला। हेर्नुहोस् है, यहाँ जस्तो छ नि यस्तै गरी गर्नु होला। ल, अनि त्यसपछि अर्को यसैमा अरमा क्वेसन सोध्छ है त। 10 नम्बरमा चाहिँ तपाईँहरूलाई एउटा अरू क्वेसनमा पनि आउँछ। यदि यो जान्नुहुन्छ, यो जान्नु भएको छ भने यो गर्नु होला, अनि यो आउँछ भने तपाईँहरूलाई यही गर्नु होला। हेर्नुहोस् है, यहाँ के सोधेको छ, write a program in C language to display the series with their sum 1 2 3 4 up to 10 term भनेर यसरी यो आउँछ भने यो लेख्नु होला, यो आउँछ भने यो लेख्नु होला। सी तपाईँहरूलाई चाहिँ 10 नम्बरसम्म क्वेसन सोध्छ है। हामीले सकेसम्म एकदमै फास्ट डिस्कस गर्ने कोसिस गऱ्यौँ होइन, किनभने तपाईँहरूको टाइम वेस्ट किन गर्ने होइन, टाइम एकदमै थोरै छ र मजाले पढ्नु होला है। कम्प्युटरको जेनरली यो डिफिनेसनहरू याद गर्नुहोस्। ल, अन्तिम समयसम्म भिडियो हेर्नुभएकोमा एकदमै धन्यवाद होइन। अनि तपाईँहरूलाई भोलिको कम्प्युटरको इक्जामको बेस्ट अफ लक। र यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ र हामीले गरेको यो मिहिनेतस्वरूप होइन, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।